आज हाम्रो टपिक छ बोन्ड भ्यालुएसन है। बोन्ड भनेको के हो? टाइप्स अफ डेप्ट। कम्पनीले विभिन्न तरिकाले के गर्छ? फन्ड रेज गर्छ। जस्तै सेयर इस्यु गर्छ, ब्याङ्कबाट लोन लिन्छ, बोन्ड इस्यु गर्छ, डिभेन्चरहरू इस्यु गर्छ, होइन? यसरी बोन्ड भनेको के रहेछ? टाइप्स अफ डेप्ट। बोन्ड भनेको नर्मल्ली सेक्योर डेप्ट हो के है। बोन्ड र डिभेन्चरमा कम्पेरिजन गर्दा बोन्ड पनि के हो? टाइप्स अफ डेप्ट हो। डिभेन्चर पनि के हो? टाइप्स अफ डेप्ट हो। भनेको बोन्ड सेक्योर हुन्छ भन्नुको मतलब कम्पनीले बोन्ड इस्यु गर्दा आफूले कोल्याक्टर के गरेको हुन्छ? प्रायः जसो राखेको हुन्छ है त। अब लोन लिने बेलामा कम्पनीले त यो पब्लिकसँग लोन लिने हो। कम्पनीले डिभेन्चर अथवा बोन्ड इस्यु गर्ने भनेको के हो? पब्लिकलाई आफूलाई पैसा चाहियो, पब्लिकसँग लोन लिने हो, होइन? पब्लिकलाई यसले के गर्छ? ऋणपत्र जारी गर्छ, बोन्ड इस्यु गर्छ है। त्यो बोन्ड इस्यु गर्ने बेलामा दुई चारवटा कुरा, एउटा दुईवटा कुरा के हुनु पर्यो? फिक्स हुनु पर्यो। एउटा इन्ट्रेस्ट फिक्स हुनु पर्यो, अर्को के? मेच्युरिटी पिरियड के हुनु पर्यो? फिक्स हुनु पर्यो। अब यो कल प्रोभिजन हो भने, कलेबल बोन्ड हो भने कलको कुरा हुनु पर्यो। यी धेरै कुराहरू के हुनुपर्छ? फिक्स हुनुपर्छ। भनेको कम्पनीले आफूलाई फन्ड रेज गर्नको लागि पब्लिकलाई ऋणपत्र जारी गर्छ। त्यो ऋणपत्र एउटा सर्टिफिकेट हुन्छ। हामीले सेयरमा एप्लाई गरे चाहिँ पब्लिकले के गर्छौँ? डिभेन्चरमा अथवा बोन्डमा एप्लाई गर्छौँ। अनि त्यो हामीले के गर्छौँ त? त्यसको सर्टिफिकेट लिन्छौँ। हामीले त्यसलाई के गर्यौँ? लोन प्रोभाइड गऱ्यौँ। निश्चित समयसम्म हामीले के गर्छौँ? कुपन इन्ट्रेस्ट रिसिभ गर्छौँ। त्यसपछि मेच्युरिटी पिरियड सकिएपछि त के हुन्छ त? फिर्ता हुन्छ है। अब धेरै कुराहरू छ यसमा। यसले यहाँ मिनिङमा के भन्यो? Bond is a long term debt securities. यो त बुझ्नुभयो, दीर्घकालीन के हो त? लोन हो है। Long term debt securities that pay annual interest. यसले के गर्छ? एनुअल के गर्छ? यसले एनुअल इन्ट्रेस्ट पे गर्छ है। इन्ट्रेस्ट पे it's holders, यसको मालिकलाई एनुअल्ली के दिन्छ? कुपन रेट ब्याज दिन्छ। And finally on its maturity period it is refunded to its holder है। अब बोन्ड चाहिँ सेकेन्ड्री मार्केटमा हामीले के पनि गर्न सक्छौँ? किनबेच पनि गर्न सक्छौँ। त्यसको होल्डर के हुनसक्छ त? मालिक के हुनसक्छ त? चेन्ज पनि के हुनसक्छ? हुनसक्छ। भनेको यो टाइप्स अफ डेप्ट हो। यसमा दुईवटा कुरा फिक्स हुँदो रहेछ। एउटा अरू धेरै कुरा फिक्स त हुन्छ नर्मल्ली, एउटा इन्ट्रेस्ट, एउटा मेच्युरिटी पिरियड, होइन? अब टाइप्स अफ डेप्ट हेर्नुहोस् त, एउटा पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्ड भनेको के अरे? समय अवधि नभएको ऋणपत्र। पर्पेचुअल बोन्ड भनेको के हो भन्दा यसमा टाइम पिरियड हुँदैन। भन्नुको मतलब यो पर्पेचुअल बोन्डमा हामीले लगानी गऱ्यौँ भने यो बोन्ड फिर्ता हुँदैन। क्लियर? यसमा टाइम पिरियड हुँदैन। यसमा हामीले कुपनबाट के गर्न सक्छौँ? इन्कम जेनेरेट गर्न सक्छौँ है। क्वेसनमा टाइम पिरियड दिएन भने त के हो? पर्पेचुअल बोन्ड। अर्को छ, यसको के भन्नु? It is a base bond with no maturity period. N हुँदैन। यन नदिएमा के हो? पर्पेचुअल बोन्ड। टाइम पिरियडै छैन, फिर्तै हुँदैन। त्यसपछि जिरो कुपन बोन्ड। अब हेर्नुहोस् त, नामै जिरो कुपन बोन्ड। कुपन भनेको त्यसको ब्याजै छैन। भनेको यो डिस्काउन्टमा इस्यु गर्छ, डिस्काउन्टमा इस्यु गर्छ। जस्तै ब्याङ्कलाई चाहियो 1 लाख है, ब्याङ्कलाई हामीले दियौँ 90,000, पछि ब्याङ्कले हामीलाई कति फिर्ता गर्छ? 1 लाख फिर्ता गर्छ। यसमा ब्याज पाइँदैन, अलरेडी डिस्काउन्टमा इस्यु गरेको हुन्छ, कुपन रेट हुँदैन यसमा है। यसमा के हुँदैन? पर्पेचुअल बोन्डमा के हुँदैन? समय हुँदैन, एन हुँदैन। जिरो कुपन बोन्डमा इन्ट्रेस्ट कुपन हुँदैन, यसमा ब्याज पाइँदैन, तर यो डिस्काउन्टमा इस्यु भएको हुन्छ। पछि हामीले पार भ्यालु बराबरै हामीले के गर्छौँ? फिर्ता पाउँछौँ। त्यो नै हाम्रो के हुन्छ त? इन्कम हुन्छ है। जिरो कुपन बोन्डमा के हुँदैन? कुपन I हुँदैन। जिरो कुपन बोन्डमा किन मानेन? जिरो कुपन बोन्डमा के हुँदैन? यसमा आई हुँदैन, यसमा के हुँदैन? मेच्युरिटी पिरियड एन हुँदैन। एकदम ध्यान दिने। अनि अर्को छ रेगुलर बोन्ड। रेगुलर बोन्डमा सबै कुरा हुन्छ। रेगुलर बोन्डमा कुपन पनि हुन्छ, म्याच्युरिटी पिरियड पनि हुन्छ, सबै कुरा हुन्छ। यसले के भन्यो? Regular bond, it is a bond with coupon rate, maturity period and required rate of return है, are given.
भनेको त्यो के भयो? रेगुलर बोन्ड। सबै कुरा छ भने त्यो के हो त? Regular bond. अब अर्को आयो कलेबल बोन्ड। जस्तै बोन्ड के हुन्छ त भन्दा सर्टेन पिरियडको लागि इस्यु गरेको हुन्छ, 10 वर्ष, 15 वर्ष, 20 वर्षको लागि इस्यु गरेको हुन्छ। बिचमा नै त्यो बोन्ड के गर्ने? फिर्ता गर्ने प्रोभिजन छ भने त्यसलाई के हुन्छ? कलेबल बोन्ड। त्यो बोन्ड इस्यु गर्ने बेलामा नै के हुन पर्यो? कलेबल फिचर्स हुनु पर्यो। अहिले प्रायः जसो बोन्डमा के हुन्छ त? कलेबल फिचर्स राखेको हुन्छ। बोन्ड इस्यु गर्ने बेलामा नै, इन्डेन्चरमा नै त्यो फिचर्स के गर्नु पर्यो? खुलाउनु पर्यो। मेच्युरिटी पिरियड त 10-20 वर्षको छ, तर त्योभन्दा अगाडि नै फिर्ता गर्न सकिन्छ भन्ने प्रावधान त्यसमा राखेको छ भने त्यसलाई भन्छ कलेबल बोन्ड। क्लियर? इक्जाम्पल त्यही त, कलेबल बोन्ड भनेको हाम्रो कम्पनीले 10 वर्षको लागि बोन्ड इस्यु गर्यो, तर मार्केटमा इन्ट्रेस्ट रेट अप डाउन भइरहन्छ नि त, त्यही भएर कम्पनीले त्यो 10 वर्षभन्दा अगाडि नै त्यो बोन्ड फिर्ता गर्न सक्ने के, त्यो बोन्ड जोसँग लिएको हो उनीहरूलाई फिर्ता गर्न सक्ने प्रावधान छ भने त्यसलाई कलेबल बोन्ड भन्छ। त्यही भएर कल प्राइस चाहिँ फेस भ्यालुभन्दा जहिले पनि के हुन्छ त? बढी हुन्छ। फेस भ्यालु 1000 हुन्छ, त्यो 1000भन्दा के हुन्छ त? प्रायः जसो बढी हुन्छ। टाइम पिरियड, जस्तो लोन त सर्टेन पिरियडको लागि लोन दिने हो नि त, 10 वर्षको लागि हामीसँग लोन ल्यायो नि त कम्पनीले, 10 वर्षसम्म त हामीले लगानी गऱ्यौँ नि ढुक्क भएर, 10 वर्षभन्दा अगाडि फिर्ता गर्न त पाउँदैन नि। यदि क्वेसनमा कलेबल फिचर्स छ भने उसले फिर्ता गर्न पाउँछ, अनि फिर्ता गरेर अर्को ठाउँबाट फेरि लोन लिन पाउँछ कि। किन भन्दा यो त्यो संस्था के गरेको त भन्दा बाठो भएको के, बिचमा मार्केटमा अपडाउन भयो भने त्यो लोन फिर्ता गरेर अर्को लोन इस्यु गर्न सक्छ है। त्यही भएर प्रायः जसो बोन्डहरूमा अहिले के राखेको हुन्छ? कलेबल फिचर्स। त्यही भएर कल प्राइस पहिला नै फिर्ता गर्ने भएको भएर एम फेस भ्यालु 1000 भन्दा के हुन्छ त? बढी हुन्छ है। अर्को छ सेमी एनुअल बोन्ड है, अर्धवार्षिक रूपमा ब्याज दर दिन्छ भने त्यसलाई के भन्छ? Semi annual bond. Regular बोन्डले के गर्छ? एनुअल्ली इन्ट्रेस्ट दिन्छ। सेमी एनुअल बोन्डले के गर्छ त? 6-6 महिनामा के गर्छ? इन्ट्रेस्ट दिन्छ भने त्यसलाई के भन्छ? Semi annual bond. के के रहेछ? Perpetual bond, zero coupon bond, regular bond, callable bond अनि semi annual bond. Clear? Types of bond. यसैको अहिले तल मैले फर्मुला लेखाएको छु। क्वार्टरलीहरू त्यस्तो लेख्न पर्दैन, हुँदैन प्रायः जसो। अब फिचर्स अफ बोन्ड होइन, बोन्डलाई हामीले बोन्ड सम्झिनु त बोन्ड डेप्ट हो। बोन्डको फिचर्स के हो भन्दा par value, face value, maturity value. सेयरको पार भ्यालु 100 हुन्छ नर्मल्ली कुरा गर्दा, म्युचुअल फन्डको पार भ्यालु 10 हुन्छ, त्यस्तै बोन्डको पार भ्यालु 1000 हुन्छ, 1000 हुन्छ। क्वेसनमा हामीलाई 50, 10 जे पनि दिन पायो। एक्चुअल लाइफमा नर्मल्ली बोन्डको पार भ्यालु, त्यसको वास्तविक मूल्य, एउटा बोन्डको पार भ्यालु कति हुन्छ? 1000। सेयरको पार भ्यालु कति हुन्छ? 100। म्युचुअल फन्डको पार भ्यालु कति हुन्छ? 10। भने जस्तै बोन्डको पार भ्यालु कति हुँदो रहेछ यसको? रुपिस 1000, रुपिस 1000। यो बुझ्नुभयो। कुपन इन्ट्रेस्ट रेट सुन्नुहोस् है, बोन्डमा सेयरमा लगानी गर्दा इन्ट्रेस्ट डिभिडेन्ड फिक्स हुँदैन इक्विटी सेयरमा, तर बोन्ड भनेको त लोन दिएको हामीले, त्यो लोन दिने बेलामा त्यहाँबाट कति रिटर्न कमाउने भन्ने कुरा फिक्स हुन्छ, त्यसलाई भन्छ कुपन इन्ट्रेस्ट। यो जहिले पनि हामीले केमा निकाल्छौँ? हामीले रुपीमा निकाल्छौँ कुपन इन्ट्रेस्ट है। बोन्डबाट पाउने रिटर्न, त्यसलाई भन्छ कुपन इन्ट्रेस्ट। मेच्युरिटी पिरियड, यो त लोन हो, लोन कहिले फिर्ता हुन्छ भने त्यहाँ त पिरियड हुन पऱ्यो नि, त्यसलाई भन्छ मेच्युरिटी पिरियड एन, एन दिएको हुन्छ। क्लियर? त्यसपछि कल प्रोभिजन, अहिले मैले भनिसकेँ, त्यो मेच्युरिटी पिरियडभन्दा अगाडि नै त्यो बोन्ड फिर्ता गर्ने प्रावधान छ भने त्यसलाई के भन्छ? Call provision. त्यसपछि अर्को छ सिङ्किङ फन्ड। सिङ्किङ फन्ड भनेको के हो भन्दा मेरो कम्पनीले तपाईँहरू पब्लिकलाई बोन्ड इस्यु गर्यो भने मेरो कम्पनीले, यो एबिसी कम्पनीले प्रत्येक वर्षको नाफाबाट लोन तिर्नको लागि सर्टेन एमाउन्ट छुट्याएर राख्छ भने त्यसलाई भन्छ सिङ्किङ फन्ड। के अरे, लोन त इस्यु गर्यो कम्पनीले, लोन लिएछ, पब्लिकसँग लोन लिएको छ, प्रत्येक वर्षको नाफाबाट के लोन तिर्नको, लोन फिर्ता गर्नको लागि एमाउन्ट छुट्याउने प्रावधान हामीले लोनमा लगानी गर्दा नै यो हेर्नुपर्छ। एउटा कम्पनी जस्तो बजारमा XYZ company र एबिसी कम्पनीले बोन्ड इस्यु गर्यो, XYZ कम्पनीमा सिङ्किङ फन्ड प्रोभिजन छ, त्यसको इन्ट्रेस्ट रेट पनि सेम हो। एबिसी कम्पनीमा फेरि सिङ्किङ फन्ड प्रोभिजन छैन, त्यसको इन्ट्रेस्ट रेट पनि सेम छ भने तपाईँले कुनमा लगानी गर्नुहुन्छ? एक्सवाइजेडमा लगानी गर्नुहुन्छ। जुनमा सिङ्किङ फन्ड प्रोभिजन छ त्यसमा लगानी गर्ने। किन भन्दा सिङ्किङ फन्ड प्रोभिजन भनेको के हो भन्दा प्रत्येक वर्षको नाफाबाट लोन तिर्नको लागि सर्टेन पैसा उसले जम्मा गरेर राखेको हुन्छ भने त्यसलाई के भन्छ? सिङ्किङ फन्ड प्रोभिजन। त्यो अलिक ट्रस्टेबल भयो नि त है, त्यसलाई भन्छ सिङ्किङ फन्ड प्रोभिजन। ट्रस्टी तपाईँ हामीले
भनेपछि त अरू सबैभन्दा सिङ्किङ फन्डै राम्रो भयो।
सिङ्किङ फन्ड प्रोभिजन भएकोमा लगानी गर्दा हामी अलि सेफली हुन्छौँ इन्भेस्टर है। अब आयो ट्रस्टी। ट्रस्टी भनेको के भन्दा तपाईँ हामी सानो लगानीकर्ता, हामीले त होइन 10,000, 5,000, 20,000, 50,000, बढीमा 1 लाख लगानी गऱ्यौँ। अब हामी सधैँ गएर ब्याङ्कमा हेर्न, त्यो ब्याङ्क भन्न आयो, त्यो कम्पनीमा हेर्न त सक्दैनौँ भने हामी मध्येबाट कसैले त्यहाँ निगरानी गरेको हुन्छ कुनै व्यक्ति वा संस्थाले, त्यसलाई के भन्छ त? ट्रस्टी। ट्रस्ट गर्ने ट्रस्टी होइन, त्यो कम्पनीको इन्फर्मेसन लिएको हुन्छ, हाम्रो हितको लागि त्यसको रेकर्ड, हिस्टोरिकल रेकर्डहरू हेरेको हुन्छ भने त्यसलाई के भन्छ? ट्रस्टी। अर्को छ इन्डेन्चर भनेको नर्मल्ली तमसुक जस्तै, त्यो बोन्ड इस्यु गर्ने बेलामा यस कस्तो टाइपको बोन्ड हो, सिङ्किङ फन्ड प्रोभिजन छ कि छैन, यसको कुपन इन्ट्रेस्ट कति हो, यसको म्याच्युरिटी पिरियड कति हो भनेर एउटा डकुमेन्ट हुन्छ। त्यो डकुमेन्ट नै के हो त भन्दा इन्डेन्चर। एउटा सामान्यतया तमसुक जस्तो के, वल्लो गएर पल्लो गएर लोन लिँदाखेरि तमसुक लेखेको हुन्छ नि, फलानुको नातिले फलानु फलानुले यति वर्षको लागि यति पर्सेन्ट ब्याज दिने गरी यो फलानु साँची भनेर हामीले सानो तमसुक लेख्छौँ नि, त्यस्तै कम्पनीले यो बोन्ड इस्यु गर्ने बेलामा सबै प्रबन्ध पत्रमा सबै कुरा खुलाएको हुन्छ। त्यो खुलाएको पत्रलाई नै हामीले के भन्छौँ? इन्डेन्चर। क्लियर? ल, अब अर्को छ भ्यालुएसन अफ बोन्ड V0 अथवा V0 or VD। हेर्नुहोस् त, पर्पेचुअल बोन्डको V0 कसरी निकाल्ने? I upon KD. I भनेको कुपन इन्ट्रेस्ट रेट, केडी भनेको रिक्वायर रेट अफ रिटर्न। यसको वेयर मैले तल लेखिदिएको छु। अनि जिरो कुपन बोन्डमा है तपाईँहरूले यो नर्मल स्टुडेन्टले यन नदिँदा यो फर्मुला लाग्ने, यन नदिँदा है, नर्मल स्टुडेन्टले यन नदिँदा यो फर्मुला लाउने। जसले बुझ्दैन नि त, कन्सेप्ट बुझ्दैन, उसले चाहिँ के गर्ने भन्दा यन नदिँदा के गर्ने, ए यहाँ फर्मुलामा यनै छैन त, नामै के अरे पर्पेचुअल बोन्ड, टाइम पिरियडै छैन भने पर्पेचुअल बोन्डको फर्मुला लाउने। अनि जिरो कुपन बोन्ड क्वेसनमा कुपन नदिँदा, आई नदिँदा, कुपन नदिँदा यो फर्मुला लाउने, जिरो कुपन बोन्ड। कुपन खै कुपन छ र यहाँ, कुपन इन्ट्रेस्ट रेट नदिँदा कुन फर्मुला लाउने? जिरो कुपन बोन्डको फर्मुला लाउने। यसको फर्मुला के रहेछ? एम अपन 1 प्लस केडीको पावर एन। यसको वेयर तल लेखिदिएको छु। अनि रेगुलर बोन्ड, रेगुलर बोन्ड भनेको के? क्वेसनमा सबै इन्फर्मेसन दियो भने आई पनि छ, एन पनि छ, केडी पनि छ भने यो फर्मुला हामीले यो फर्मुला प्रायः जसो यो फर्मुला लाउने, टेबुलर मेथडबाट गर्छौँ, टेबल फर्म होइन। अनि केडीलाई पर्सेन्टेजमा दियो भने के गर्ने? यो फर्मुला लाउने। यो फर्मुला घोक्न पर्दैन, त्यो पिबिआइएफए टेबलको माथि नै हुन्छ। इक्जाममा पिबिआइएफए टेबल हामीले लान पनि पाउँछौँ है। अब कलेबल बोन्ड हेर्नुहोस् त, कलेबल बोन्ड यो फर्मुला जानेपछि यो सेम हो, यो तल भएछ सेम हो। यो आई सबै यनको ठाउँमा एनसी, यमको ठाउँमा कल प्राइस, यनको ठाउँमा यो यन भनेको के हो? म्याच्युरिटी पिरियड, एनसी भनेको कल पिरियड, यनको ठाउँमा एनसी, यमको ठाउँमा कल प्राइस राखिदिने, अरू यो फर्मुला सेम हो। अब सेमी एनुअल बोन्डको यही माथिकै फर्मुला हो, आईलाई डिभाइड गर्ने, केडीलाई डिभाइड गर्ने, यनलाई के गर्ने? मल्टिप्लाई गर्ने, इन्ट्रेस्टलाई डिभाइड गर्ने, म्याच्युरिटी पिरियडलाई के गर्ने? मल्टिप्लाई गर्ने। रेगुलर बोन्डको फर्मुला जे हो यो पनि के हो? त्यही हो। इन्ट्रेस्ट कुपनलाई पनि केडीलाई पनि डिभाइड गर्ने, यनलाई के गर्ने? मल्टिप्लाई गर्ने है। अब यहाँ मैले वेयर लेखिदिएको छु, एम भनेको par value, face value, maturity value, I भनेको coupon interest rate in rupee, N भनेको म्याच्युरिटी पिरियड, केडी भनेको रिक्वायर रेट अफ रिटर्न अथवा कस्ट अफ डेप्ट, सिपी भनेको कल प्राइस, एनसी भनेको कल पिरियड है। अब एउटा हामीले डिसिजन लेख्नुपर्छ। डिसिजन यहाँ हेर्नुहोस् है, यो सेलिङ प्राइस भनेको कम्पनीले बेच्ने मूल्य, वास्तविक पर्ने कम्पनीले बेच्ने मूल्य यो। अनि भी जिरो माथि मैले यहाँ भी जिरो भनेको intrinsic value, value of bond लेख्छौँ नि, भ्यालु अफ बोन्ड भन्दा पनि इन्ट्रान्जिक भ्यालु लेख्दा अझै बेस्ट हुन्छ। इन्ट्रान्जिक भनेको वास्तविक मूल्य, इन्ट्रान्जिक भनेको के अरे? वास्तविक मूल्य, भी जिरो वास्तविक मूल्य र सेलिङ प्राइस बराबर छ भने त्यसलाई के भन्छ? नो एक्सन, किन्न बेच्न परेन। वास्तविक मूल्यभन्दा बोन्डको वास्तविक पर्ने मूल्य इन्ट्रान्जिक भनेको वास्तविक मूल्यभन्दा सेलिङ प्राइस बढी भयो भने के गर्ने? सोल्ड गर्ने, ओभर प्राइस हुन्छ सोल्ड गर्ने। अनि वास्तविक मूल्यभन्दा सेलिङ प्राइस कम भयो भने के गर्ने? पर्चेस गर्ने, सस्तोमा पाइन्छ, अन्डर प्राइस हुन्छ, त्यो बेलामा हामीले के गर्छौँ? पर्चेस गर्छौँ। मैले सल्भ गर्दा बुझाउँछु। अनि एउटा नोट ख्याल गर्ने, the value of bond change inversely relation. बोन्डको भ्यालु र यो केडीको सम्बन्ध के हुन्छ? उल्टे हुन्छ। केडी बढ्यो भने भी जिरो घट्छ, केडी घट्यो भने भी जिरो के हुन्छ? बढ्छ। यसरी यसको सम्बन्ध के हुन्छ? इन्भर्सली हुन्छ भनेर हामीले के गर्छौँ? सम्झिन्छौँ। यो नोट पनि यहाँ लेखिदिएको छु, यसको डिसिजन पनि सोध्छ है। केडी बढ्यो भने भी जिरोको रेटको र भी जिरोको सम्बन्ध के हुन्छ? अपोजिट हुन्छ भनेर हामीले के गर्ने? सम्झिने। यसरी हामीले यो सेसनमा, यो क्लासमा बोन्डको मिनिङ, types of bond, features of bond र त्यो बोन्डको के लेखाएँ मैले? Formula, value of bond. कतिवटा बोन्ड? पर्पेचुअल बोन्डको zero coupon bond, regular bond, semi annual bond, callable bond. Clear? अनि यसको डिसिजन, यी कुराहरू हामीले याद गरेपछि हामीले भ्यालु अफ बोन्ड निकाल्न सक्छौँ।